75-76 को नीति कार्यक्रमको बुँदा नम्बर 152 मा आगामी 2 वर्षभित्र देशभित्रै सुरक्षित छापाखाना स्थापना गरी राहदानी, ब्याङ्क नोट, अन्तशुल्क स्टिकर, हुलाक टिकट, जग्गाधनी प्रमाण पूर्जा र सार्वजनिक महत्त्वका कागजातहरूको सुरक्षित मुद्रण गरिनेछ भन्ने व्यवस्था थियो र त्यही व्यवस्था अनुसार चाहिँ यो ड्राफ्टिङ सुरुवात भयो र हाल विभिन्न महत्त्वपूर्ण सरकारी दस्तावेज तथा कागजातहरू विदेशमा समेत छपाई तथा मुद्रण हुने गरेकोमा विधेयकको व्यवस्था कार्यान्वयन हुँदा उक्त कार्यहरू स्वदेशमै सुरक्षित रूपमा मुद्रण गर्न सकिने अवस्था हुन्छ। नेपालमा सुरक्षित छापाखाना स्थापना भएमा अहिले वार्षिक करिब करिब 8 अरब जतिको हाम्रो सुरक्षित छापाखाना सम्बन्धी काममा बाहिर चाहिँ पैसा जान्छ भन्ने छ। त्यो चाहिँ विदेशीबाट जोगिन्छ र अर्को कुरा प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारीको सिर्जना पनि देशभित्रै चाहिँ हुनेछ। र यसमा हजुरको यो नेपालमा सुरक्षित मुद्रण विकास समिति गठन आदेश 2073 जारी गरेर सुरक्षित मुद्रण केन्द्र स्थापना भएको छ सञ्चार मन्त्रालय अन्तर्गत र यो अहिले सञ्चालनमै रहेको छ र यसले प्रारम्भिक यो पूर्वाधारहरू तयार गर्ने, केही मेसिन औजारहरूको खरिद गरेर यसको नमुना छपाईको कार्यहरू समेत गरेको छ र यसमा अहिले हाम्रो आन्तरिक राजस्व विभागबाट अन्तशुल्क स्टिकर चाहिँ यसैमा छपाउने भनेर करिब 43 करोड अन्तशुल्क स्टिकरको प्रारम्भिक कार्यादेश प्राप्त भएर यसको टेन्डर प्रक्रियामा पनि लगेको छ यो केन्द्रले। यो विधेयकमा जम्मा 45वटा दफाहरू छन्। यसको मूलत चाहिँ भएका केही व्यवस्थाहरूमा सुरक्षित र भरपर्दो मुद्रणको लागि सुरक्षित मुद्रण केन्द्रको स्थापना र सञ्चालन गर्ने सम्बन्धी व्यवस्था यसमा छ। यसमा नीतिगत काम गर्नको लागि एउटा सञ्चालक समितिको व्यवस्था राखिएको छ अनि कार्यान्वयन तहमा कार्यकारी निर्देशक र आवश्यक कर्मचारीहरूको व्यवस्था पनि यसमा रहेको छ। र यो सञ्चालक समिति चाहिँ समावेशी सिद्धान्तको आधारमा गठन हुने गरेको प्रावधान रहेको छ। सुरक्षित मुद्रणसँग सम्बन्धित काम छिटो छरितो, सुरक्षित र भरपर्दो रूपले बनाउने गरेका प्रावधानहरू छन्। सुरक्षित मुद्रण सामग्री जस्तो नागरिकता प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, ब्याङ्क नोट, भिसा स्टिकर, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा लगायतका सामग्रीहरू छपाई तथा सोको सुरक्षित मुद्रण चाहिँ गर्नको लागि आवश्यक प्रबन्ध यसमा व्यवस्था राखिएको छ। यसको कोष बेग्लै हुने, यसको लेखा परीक्षणको व्यवस्था संविधानले व्यवस्था गरे अनुसार महालेखा परीक्षकबाटै लेखा परीक्षण हुने व्यवस्थादेखि लिएर रिपोर्टिङका व्यवस्थाहरूको व्यवस्था राखिएको छ। कार्यकारी निर्देशकको नियुक्ति, काम कर्तव्य अधिकारका कुराहरू छन्, कर्मचारी सम्बन्धी व्यवस्थाहरू राखिएको छ र सुरक्षित मुद्रणसँग सम्बन्धित विषयको कसुरहरू के के हुन्छन् र त्यो कसुरको दण्ड सजायको व्यवस्थाहरूको कुरा पनि राखिएको छ र प्रत्यायोजित यो अधिकारका विषयहरू समेत राखेर जम्मा 45वटा दफाहरूको यो विधेयक छ। अब यो सुरक्षित मुद्रण प्रेस चाहिँ नेपालमै स्थापना भएर सञ्चालन हुँदाखेरि के के फाइदा हुन्छन्, अवसर के छ भन्ने विषयमा चाहिँ सबभन्दा पहिला त हामीले अलिकति सुरक्षित मुद्रणसँग सम्बन्धित काम चाहिँ अब राष्ट्रको एउटा इज्जतसँग, प्रतिष्ठासँग पनि जोडिएको विषय हो र त्यसले चाहिँ त्यो प्रतिष्ठाको अभिवृद्धि गर्न सक्षम हुन्छ भन्ने पनि महत्त्वपूर्ण एउटा विषय छ। अर्कोमा चाहिँ यसमा हामी अलिकति सुरक्षित मुद्रणसँग सम्बन्धित काम अहिले धेरैजसो बाहिर नै डिपेन्ड छौँ, विदेशमै डिपेन्ड छौँ। केही कामहरू मात्रै देशभित्र भइरहेका छन्। सामान्य किसिमको जस्तो हुलाक टिकट र अन्तशुल्क स्टिकरको छपाईका काम चाहिँ हाम्रै मुद्रण विभागमा, जनशिक्षामा पनि यसअगाडि अलिअलि भएका, त्यसले गर्दाखेरि हामी यो केन्द्र स्थापना गरेर अगाडि गइयो भने सुरक्षित मुद्रणतर्फ चाहिँ हामी आत्मनिर्भरतातर्फ उन्मुख हुन्छौँ भन्ने अर्को एउटा महत्त्वपूर्ण यसको फाइदा छ।
र यो डिजाइन परिवर्तन लगायत अरू कुराहरू तत्काल गर्नुपर्ने भयो भने पनि देशभित्रै हुँदाखेरि अलिकति सहज हुनसक्छ। यसमा एकमुष्ट धेरै उत्पादन गरेर भण्डारण गर्नु नपर्ने, आवश्यक परेको बखत तुरुन्तै उत्पादन गर्न सकिने अवसर पनि यसले सिर्जना गर्छ। र हाम्रो वार्षिक करिब करिब 8 अर्ब जतिको पासपोर्टदेखि ब्याङ्क नोटदेखि यो सबै किसिमका सुरक्षण मुद्रणको काम गर्दाखेरि 8 अर्ब जतिको फरेन करेन्सी बाहिर जान्छ। अब त्यसको चाहिँ अलिकति हामी देशभित्रै चाहिँ रहँदाखेरि यद्यपि यसमा औजार उपकरण अरू सप्लाइजहरू त हामीले बाहिरबाट इम्पोर्ट गर्नै पर्छ, तर जनशक्ति लगायत अरू खर्चहरू चाहिँ देशभित्रै हुन्छ र यहीँको रोजगारी सिर्जना गर्नको लागि मद्दत पुर्याउँछ। र यसमा अनुमानित करिब करिब 500 जति प्रत्यक्ष रोजगारी सिर्जना हुने र अप्रत्यक्ष रोजगारी पनि यसले त्यसको चाहिँ महत्त्वपूर्ण रूपमा नै सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। र यसमा हामीले अलिकति नेपाल सरकारले 2076 सालदेखि डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएको छ र यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्नको लागि यसले अलिकति सहयोग पनि पुर्याउँछ भने उच्च प्रविधिमा आधारित अथवा चिप प्रविधिमा आधारित उद्योग स्थापना गर्ने हिसाबमा पनि हामी अलिकति अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले यो यसको अवसर फाइदाहरू रहेका छन्। सुरु गरिरहेको। अब यसको म मुख्य केही प्रावधानहरू यसमा जान्छु। यो मूल विधेयकको कपीबाट यसमा यो कपीमा धेरै राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट राष्ट्रिय सभाबाटै सुझावहरू आइसकेका छन्, तर मन्त्रालयबाट यो दर्ता भएको मूल कपीबाट म यहाँ राख्ने अनुमति चाहन्छु। यसमा हजुरको यो विधेयक पेश गर्नुको उद्देश्य र कारण अघि मैले सर्टमा भनिसकेको छु, यो चाहिँ रहेको छ। त्यसै गरी अलिकति आर्थिक व्ययभार चाहिँ पर्ने भन्ने हिसाबको आर्थिक टिप्पणी पनि छ। र यसको प्रस्तावनामा हेर्दाखेरि चाहिँ हाम्रो सुरक्षण मुद्रण सामग्रीको देशभित्र नै सुरक्षित, भरपर्दो र गुणस्तरीय मुद्रणको लागि सुरक्षण मुद्रण केन्द्रको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन चाहिँ पेश गरिएको छ। यसको संक्षिप्त नाम प्रारम्भको कुराहरू अब यो अलिकति चेन्ज हुन्छ, अहिले यो त 76 थियो त्यतिखेर। परिभाषाका विषयमा पनि म धेरै जान्न हजुर। यसमा चाहिँ अब अध्यक्ष, उत्पादन स्थल भन्नाले, कार्यकारी निर्देशक भन्नाले, वैयक्तिकरण भन्नाले, सुरक्षण मुद्रण, सुरक्षण मुद्रण सामग्री लगायतका विषयहरूमा परिभाषा गरिएको छ। यसलाई पनि म धेरै गइनँ। अब परिच्छेद 2 मा चाहिँ सुरक्षण मुद्रण केन्द्रको स्थापना तथा काम कर्तव्य र अधिकारको विषय छ। यसमा दफा 3 मा केन्द्रको स्थापना, 4 मा यो स्वशासित संस्था हुने भन्ने कुरा छ र 5 मा काम कर्तव्य र अधिकार रहेको छ। म यो अलिकति राख्न चाहन्छु। यो केन्द्रको काम कर्तव्य र अधिकार चाहिँ सुरक्षण मुद्रण सामग्रीको प्रबन्ध तथा तयारी गर्ने र सुरक्षण मुद्रण सामग्री मुद्रण गर्ने, प्रिन्टिङै गर्ने। दोस्रोमा केन्द्रको छापाखाना, उत्पादन स्थल वा तयार भएका सुरक्षण मुद्रण सामग्रीको विश्वसनीय र भरपर्दो सुरक्षाको व्यवस्था गर्ने। तेस्रोमा सुरक्षण मुद्रण सम्बन्धी सेवा प्रदान गर्ने सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बोलपत्रमा भाग लिने। यसले चाहिँ आफू नै कम्पिटेटिभ बिडिङमा पनि जान सक्ने गरी यो व्यावसायिक रूपमा चल्ने गरिकनको एउटा काम पनि यहाँ छ। अर्को चाहिँ सुरक्षण मुद्रण सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गर्ने गराउने, सुरक्षण मुद्रणको काममा बाधा नपुग्ने गरी अन्य छपाईका कामहरू पनि यसले गर्ने यो केन्द्रले। अनि नेपाल सरकारको स्वीकृति लिई सुरक्षण मुद्रण सम्बन्धी अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनको सदस्यता लिने, सुरक्षण मुद्रणको कार्यलाई भरपर्दो र विश्वसनीय बनाउने सम्बन्धमा नीति निर्माण गर्न नेपाल सरकारलाई आवश्यक सुझाव दिने र सुरक्षण मुद्रण सम्बन्धी अन्य आवश्यक कार्यहरू नियमावली लगायत अरूमा तोकिएका कार्यहरू गर्ने गराउने भनेर यो सुरक्षण मुद्रण केन्द्रको काम कर्तव्य र अधिकार राखिएको छ।
को सङ्गठनमा भाग लिने अन्तर्राष्ट्रिय भनेको छ नि, त्यो के हो?
यो सुरक्षण मुद्रण सम्बन्धी अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनहरूको सदस्यता लिने हजुर, यो सरकारको सहमतिमा।
त्यो नलेखी हुन्छ, त्यो शब्द राख्नुपर्ने कि
ठिक छ हजुर, यो हजुरहरूले छलफलबाटै हजुर।
ख्याल गर्नु है त्यस्ता कुराहरू।
यो मन्त्रीज्यू कस्तो भने जो पनि फसिरह भएर जिम्मा पनि फस्यो, पहिला पनि फस्यो, एकदम एकदम हेरेर ख्याल गर्नु।
हुन्छ,
शब्द शब्द
यसलाई टिपोट गरिराखौँ, पछि हामी
जिपिएस गर्नु।
हस्
जिपिएसमा राखौँ।
हस्। यो परिच्छेद 3 मा हजुरको यो केन्द्रको सञ्चालक समिति र यसको गठन, काम कर्तव्य र अधिकारको कुरा छ। यो सञ्चालक समिति चाहिँ मन्त्रालयको सचिव अध्यक्ष हुने, अर्थ, गृह, परराष्ट्र मन्त्रालयको सहसचिवहरू सदस्य हुने र मान्यता प्राप्त विश्वविद्यालयबाट विज्ञान, व्यवस्थापन, इन्जिनियरिङ, वाणिज्यशास्त्र वा सूचना प्रविधि विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र सम्बन्धित विषयमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएका व्यक्तिहरूमध्येबाट मन्त्रालयले मनोनित गरेको कम्तीमा एकजना महिलासहित 2जना यो विज्ञ सदस्य रहने र कार्यकारी निर्देशक चाहिँ यसको सदस्य सचिव रहने यो ढाँचा राखिएको छ। र यो सदस्यहरूको पदावधि 4 वर्षको हुने कुरा राखिएको छ। यो सञ्चालक समितिको काम कर्तव्यमा केही कुराहरू छन्। यो चाहिँ केन्द्रको नीति योजना बजेट स्वीकृत गर्ने, सेवा शुल्क निर्धारण गर्ने, अरू निकायहरूसँग समन्वय गर्ने, कर्मचारी आचार संहिता बनाएर लागू गर्ने, प्रशासनिक कार्यको अनुगमन निरीक्षण लगायतका कामहरू गर्ने र तोकिए बमोजिमका अन्य कार्य गर्ने भनेर यो सञ्चालक समितिलाई धेरै कार्यकारी रोल छैन। यो मूल काम चाहिँ यो केन्द्रको र त्यसको कार्यकारी निर्देशकलाई नै छ। र सञ्चालक समितिको बैठक सम्बन्धी विषय चाहिँ आवश्यकता अनुसार बस्ने भन्ने हिसाबले छ। प्रमाणीकरणका विषय अध्यक्ष र सदस्य सचिवले गर्ने लगायतका विषय छन्। र परिच्छेद 4 मा सुरक्षण मुद्रण सम्बन्धी व्यवस्था छ। यो चाहिँ मूल यसको यो ऐनको मूल खण्ड हो। र सुरक्षण मुद्रण सम्बन्धी काममा चाहिँ दफा 9 मा सरकारी सुरक्षण मुद्रण सम्बन्धी कार्य केन्द्रले गर्ने। अब यो चाहिँ हामीले यसमा चाहिँ यो ऐन प्रारम्भ भएपछि म यो अलिकति पढेरै सुनाउँछु, यसमा अलि महत्त्वपूर्ण विषयहरू भएकोले। यो ऐन प्रारम्भ भएपछि सुरक्षण मुद्रण सो सम्बन्धी प्रेस, मेसिनरी, यन्त्र वा उपकरण बनाउने वा पैठारी गर्ने, सुरक्षण मुद्रणमा प्रयोग हुने वाटरमार्क वा सेक्युरिटी थ्रेड भएको कागज बनाउने वा पैठारी गर्ने, डाई, प्लेट वा उपकरण बनाउने, उत्पादन गर्ने वा पैठारी गर्ने लगायतका सुरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण काम केन्द्रले मात्र गर्नेछ भनेर यो केन्द्रलाई चाहिँ सेक्युरिटी प्रिन्टिङसँग सम्बन्धित एकदमै वाटरमार्क, सेक्युरिटी थ्रेड, त्यससँग सम्बन्धित औजार उपकरणहरूको पैठारी गर्ने पनि र यहाँ बनाउने पनि एकाधिकार चाहिँ यो केन्द्रलाई दिन खोजिएको यो प्रावधानले देखाउँछ। र दफा 10 मा चाहिँ माग र स्पेसिफिकेसन पठाउनु पर्ने भन्ने व्यवस्था छ। यसमा चाहिँ सुरक्षण मुद्रण सामग्री निष्कासन गर्ने, जारी गर्ने वा प्रयोगमा ल्याउने सम्बन्धित सरकारी निकायले एक आर्थिक वर्षको लागि आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने सुरक्षण मुद्रण सामग्रीको माग प्रक्षेपण गरी सोको माग र स्पेसिफिकेसन सुरक्षण मुद्रण गर्नुभन्दा कम्तीमा 6 महिना अगाडि नै केन्द्रमा पठाउनु पर्नेछ। यसले गर्दा केन्द्रले तयारी गर्न सक्छ, यो वर्ष कति हुलाकको टिकट चाहिन्छ, कति चाहिँ हामीले अन्तःशुल्क स्टिकर चाहिन्छ लगायतका कुराहरू चाहिँ अगाडि नै, अघि 6 महिना अगाडि नै भयो भने उसले प्लानिङ गरेर बजेटिङ गर्न सक्छ भन्ने हिसाबले प्रावधान राखिएको छ।
यो उपदफा 3 मा के थियो त? माथिको 3 मा, 9 को 3 मा
9को 3 हजुर। यसमा चाहिँ यो 9को 3 मा चाहिँ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नागरिकता, राहदानी र ब्याङ्क नोट बाहेकका अन्य सुरक्षण सामग्री सम्बन्धी काम गर्ने गरी नेपाल सरकारले अन्य व्यक्ति वा निकायलाई स्वीकृति दिन सक्नेछ। भनेपछि अहिले प्रिन्टिङ उद्योगहरू जुन भइरहेका छन्, नेपाल सरकारकै पनि मुद्रण विभाग, जनशिक्षा सामग्री र निजी क्षेत्रको प्रिन्टिङहरूलाई अरू काम गर्नलाई पाइयो, तर तिनवटा मात्र
यी तिनटालाई पाइयो।
सर, यो भनेपछि त हाम्रो एनआइडी कार्ड र लाइसेन्स
पाइएन, पनि पाउँछ। हजुर,
त्यो त कहाँ गर्नु?
ठिकै छ,
यो आधारमा
ब्याङ्कको नोट
हजुर।
यो तिनवटा दुईटामा अझै रोक लगाउनुपर्छ।
ल ठिकै छ।
दफा 11 मा सुरक्षण मुद्रण गरी आपूर्ति गर्नुपर्ने।
केन्द्रले दफा 10 बमोजिम माग र स्पेसिफिकेसन प्राप्त भएपछि माग गर्ने सम्बन्धित सरकारी निकायसँग समन्वय गरी त्यस्तो निकायको माग बमोजिम सुरक्षण मुद्रण सामग्रीको सुरक्षण मुद्रण गरी आपूर्ति गर्नुपर्नेछ। यो उसको दायित्वमा राखिएको छ। दफा 12 मा सुरक्षण मुद्रण प्रविधि, सामग्री तथा चिन्ह सम्बन्धी व्यवस्था छ। केन्द्रले सुरक्षण मुद्रण गर्दा आवश्यकता अनुसार उपयुक्त प्रविधि, सुरक्षण मुद्रण सामग्री र चिन्हको छनौट गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्रविधि, सुरक्षण मुद्रण सामग्री र चिन्हको छनौट सुरक्षण मुद्रण सामग्रीको सुरक्षण मुद्रण गर्न वा तयार गर्न लगाउने सरकारी निकाय र केन्द्र बीचको आपसी सहमतिबाट गर्नुपर्नेछ। उसले एक्लै मात्र पनि नगर्ने, यो चाहिँ जसले माग गर्यो उसको र यो केन्द्रको आपसी सहमतिबाट चाहिँ निर्धारण गर्नुपर्छ भनेको छ। दफा 13 मा जानकारी गराउनु पर्ने। यसमा केन्द्रले कुनै कारणवश कुनै खास किसिमको सुरक्षण मुद्रण सामग्रीको मुद्रण गर्न नसक्ने भएमा त्यसको जानकारी दफा 10 बमोजिम माग प्राप्त भएको 15 दिनभित्रै जानकारी गराइहाल्नुपर्छ। 6 महिना अगाडि नै भनेको छ, त्यो माग आएको 10 दिन 15 दिनभित्रै चाहिँ जानकारी गराइदियो भने उहाँहरूले अर्को व्यवस्थामा जान सहज हुन्छ भन्ने हिसाबले यो व्यवस्था राखिएको छ। अर्को दफा 14 मा सुरक्षण मुद्रण सामग्री, पूर्वाधार तथा उत्पादन स्थलको सुरक्षासँग सम्बन्धित विषय छ। यो नेपाल सरकारले उपलब्ध गराउने भनेको छ। परिच्छेद 5 मा केन्द्रको कोष, लेखा, लेखा परीक्षण तथा वार्षिक प्रतिवेदनसँग सम्बन्धित विषय छ। यसमा चाहिँ केन्द्रको एउटा कोष हुन्छ, त्यो कोषमा चाहिँ सुरक्षण मुद्रणको कार्य गरे बापत प्राप्त हुने शुल्क त्यसमै आउँछ। नेपाल सरकारबाट प्राप्त हुने अनुदान पनि त्यहीँ जान्छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त यदि सहयोगहरू भयो भने त्यो पनि यहीँ जान्छ। तर अन्तर्राष्ट्रिय सहयोग लिँदाखेरि नेपाल सरकार अर्थ मन्त्रालयको सहमति लिएर मात्रै गर्नुपर्छ भन्ने व्यवस्था छ। र दफा 16 मा केन्द्रको लेखा र लेखा परीक्षणको व्यवस्था छ। लेखा नेपाल सरकारको स्वीकृत लेखाको ढाँचा अनुसार नै हुन्छ र लेखा परीक्षण महालेखा परीक्षककै कार्यालयबाट हुन्छ। दफा 17 मा चाहिँ वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था छ। यो चाहिँ प्रत्येक वर्षको समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन सरकारलाई पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। र परिच्छेद 6 मा कार्यकारी निर्देशकको नियुक्ति तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था राखिएको छ। यसको दफा 18 मा कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी व्यवस्था छ। केन्द्रको प्रमुख प्रशासकीयको रूपमा काम गर्न नेपाल सरकारले एकजना कार्यकारी निर्देशक नियुक्ति गर्नेछ। यसको पदावधि 5 वर्षको हुनेछ र उसलाई हटाउने प्रावधान चाहिँ यो 3 मा राखिएको छ। यसलाई मैले पढिनँ। र दफा 19 मा चाहिँ कार्यकारी निर्देशकको योग्यताको विषय राखिएको छ। योग्यतामा अब नेपाली नागरिक भइगयो, त्यसपछि मान्यता प्राप्त विश्वविद्यालयबाट computer engineering, electrical engineering, electronics engineering, mechanical engineering वा व्यवस्थापन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको, कम्तीमा 7 वर्षको व्यवस्थापकीय तहमा कार्य गरेको अनुभव भएको, यो सरकारी सेवामा के अरे प्रवेश गर्नको लागि अयोग्य नठहरिने, ठहरिने गरी बर्खास्त नभएको, भ्रष्टाचार लगायतको यहाँ उल्लेख भएका विभिन्न कसुरहरूमा चाहिँ कसुर प्रमाणित नभएको र कुनै विदेशी राष्ट्रको स्थायी आवासीय अनुमति पत्र वा नागरिकता नलिएको व्यक्ति चाहिँ यो कार्यकारी निर्देशकको लागि योग्य हुन्छ भन्ने व्यवस्था राखिएको छ। र दफा 20 मा कार्यकारी निर्देशकको पद रिक्त हुने अवस्थाको कुरा गरिएको छ। 21 मा कार्यकारी निर्देशकको काम कर्तव्य अधिकार, यो अलि लामो छ हजुर, तर मूल रूपमा यो केन्द्रको समग्र नीति, योजना, कार्यक्रम, बजेट तर्जुमा र स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने, त्यो स्वीकृत कार्यक्रम, नीति, योजना कार्यान्वयन गर्ने गराउने, अरू निकायसँग समन्वय गर्ने, सञ्चालक समितिको निर्णय कार्यान्वयन गर्ने गराउने, वार्षिक प्रतिवेदन तयार गर्ने, त्यसैगरी केन्द्रबाट सम्पादित अरू कामहरूको अनुगमन गर्ने गराउने, सुरक्षण मुद्रण सामग्री उत्पादन स्थलको बाह्य तथा आन्तरिक सुरक्षाको आवश्यक व्यवस्था मिलाउने, उत्पादन गरिएका वा भण्डारणमा रहेका वा सम्बन्धित निकायलाई हस्तान्तरण गरिएका प्रत्येक सुरक्षण मुद्रण सामग्रीको अभिलेख दुरुस्त राख्ने, मुद्रणको लागि आदेश प्राप्त भएका सुरक्षण मुद्रण सामग्रीको शुल्क निर्धारणका लागि समितिमा सिफारिस गर्ने, सुरक्षण मुद्रण सामग्रीको उत्पादन, भण्डारण, ढुवानी, हस्तान्तरण, अभिलेखीकरण सम्बन्धी काम गर्ने गराउने र सञ्चालक समितिबाट अधिकार प्रत्यायोजन भएका कामहरू र तोकिए बमोजिमका अन्य कामहरू चाहिँ कार्यकारी निर्देशकको काम हुनेछ भनेपछि अलिकति यो समग्र कार्यकारी चाहिँ अधिकार चाहिँ कार्यकारी निर्देशकलाई दिएको छ, यसमा विस्तृत रूपमा राखिएको छ। र दफा 22 मा कार्य सम्पादन सम्झौता गर्नुपर्ने व्यवस्था छ। यो चाहिँ सुशासन ऐनको प्रावधान अनुसार यसमा पनि यो राखिएको छ र अहिले हामी हरेक निकायहरूसँग यो कार्य सम्पादन सम्झौता गरेरै कामहरू अगाडि गरिरहेका छौँ। दफा 23 मा कार्यकारी निर्देशकको पारिश्रमिक तथा अन्य सुविधासँग सम्बन्धित विषय छ। यो चाहिँ नेपाल सरकारले तोके बमोजिमको पारिश्रमिक र अन्य सुविधा हुन्छ भनिएको छ। यो नियुक्ति गर्दाखेरि तोक्ने अथवा नियमावलीमा तोक्ने विषय छ यहाँ। दफा 24 मा अन्यत्र कार्य गर्न नहुने, कार्यकारी निर्देशक फुल टाइमर हो भन्ने हिसाबले व्यवस्था छ। अनि दफा 25 मा केन्द्रको कर्मचारीसँग सम्बन्धित विषय छ। केन्द्रले आफ्नो काम कारबाही सञ्चालन गर्नको लागि आवश्यक सङ्ख्यामा कर्मचारी नियुक्त गर्न सक्नेछ र यसको कर्मचारीको नियुक्ति, सेवा शर्त, पारिश्रमिक तथा अन्य सुविधाहरू तोकिए बमोजिम हुनेछन् भनेर हामीले कर्मचारी विनियमावली बनाएर तोक्ने विषयहरू यसमा राखिएको छ। र दफा 26 मा स्वीकृति लिनुपर्ने भन्ने कुरा राखिएको छ। जस्तो केन्द्रले तोकिए बमोजिमको सुरक्षण मुद्रण सम्बन्धी प्रेस, मेसिनरी, यन्त्र वा उपकरण पैठारी गर्न मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ भनेर अलिकति सेक्युरिटी प्रिन्टिङसँग सम्बन्धित विषय, संवेदनशील विषय भएको हुनाले यो व्यवस्था राखिएको छ। र परिच्छेद 7 मा कसुर तथा सजायको व्यवस्था गरिएको छ। यसमा चाहिँ दफा 27 मा सुरक्षण मुद्रण सम्बन्धी काम गर्न नहुने भन्ने व्यवस्था छ। यसमा केन्द्र बाहेक कसैले पनि यस ऐन विपरीत सुरक्षण मुद्रण सामग्री छाप्ने, सो सम्बन्धी प्रेस, मेसिनरी, यन्त्र वा उपकरण बनाउने वा पैठारी गर्ने लगायतका सुरक्षण मुद्रण सम्बन्धी काम गर्न हुँदैन भनेर यसले चाहिँ यसलाई कसुरको रूपमा परिभाषित गरेको छ। उपदफा 2 मा चाहिँ उपदफा 1 को प्रतिकूल हुने गरी कसैले सुरक्षण मुद्रण सामग्री छापेमा त्यस्तो सामग्री जफत गरी 4 वर्षसम्म कैद वा 4 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने भन्ने छ छापेमा। 3 मा चाहिँ यो बनाएमा वा पैठारी गरेमा चाहिँ 2 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना छ। छाप्नेलाई बढी गम्भीर कसुरको रूपमा राखिएको छ। दफा 28 मा वाटरमार्क वा सेक्युरिटी थ्रेड भएको कागज बनाउन वा पैठारी गर्न नहुने व्यवस्था छ। यसमा केन्द्र बाहेक कसैले पनि केन्द्रले सुरक्षण मुद्रणको लागि प्रयोगमा ल्याउने वा ल्याएको चिन्ह वा अक्षर भएको वाटरमार्क वा सेक्युरिटी थ्रेड भएको कागज बनाउन वा पैठारी गर्न हुँदैन। यो गर्यो भने 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना भन्ने व्यवस्था छ। दफा 29 मा डाई, प्लेट वा उपकरण बनाउन वा पैठारी गर्न नहुने, कसैले पनि केन्द्रले सुरक्षण मुद्रण गरे जस्तै देखिने गरी मुद्रण गर्ने प्रयोजनका लागि डाई, प्लेट वा सो सम्बन्धी उपकरण बनाउन वा पैठारी गर्न हुँदैन। यो गरे गराएमा 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। दफा 30 मा मागभन्दा बढी मुद्रण गर्न नहुने, यो चाहिँ सुरक्षण मुद्रण केन्द्र आफैले दफा 11 बमोजिम सुरक्षण मुद्रण गर्दा सम्बन्धित सरकारी निकायको मागभन्दा बढी सुरक्षण मुद्रण गर्न हुँदैन। अब त्यो गर्यो भने उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नमुना परीक्षणको लागि वा प्राविधिक त्रुटि हुन गई मागभन्दा बढी छपाई हुन गएमा त्यस्तो बढी सुरक्षण मुद्रण सम्बन्धी मुचुल्का खडा गरी तुरुन्त नष्ट गर्नुपर्नेछ, अन्त त्यो दुरुपयोग हुन नपाओस् भन्ने हिसाबले व्यवस्था छ। र यसरी बढी उपदफा 1 वा 2 विपरीत सम्बन्धित सरकारी निकायको मागभन्दा बढी सुरक्षण मुद्रण गरेमा वा बढी भएको सुरक्षण मुद्रण सामग्री नष्ट नगरेमा 5 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना भनेर सबभन्दा गम्भीर रूपमा यसलाई चाहिँ परिभाषित गरेको देखिन्छ। र दफा 31 मा गोपनीयता भङ्ग गर्न नहुने, कसैले पनि कानुन बमोजिम तोकिएको अधिकारीलाई बाहेक अन्य कसैलाई सुरक्षण मुद्रण सामग्रीको स्पेसिफिकेसनको बारेमा जानकारी दिन वा सो सम्बन्धी गोपनीयता भङ्ग गर्न हुँदैन। सुरक्षण मुद्रणको चाहिँ गाम्भीर्यतालाई हेरेर यो अलिक कसुरमा राखेको देखिन्छ र यसलाई चाहिँ यसो गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँ जरिवाना वा दुवै सजायको चाहिँ प्रस्ताव छ। दफा 32 मा अनधिकृत तरिकाले परिसर बाहिर लैजान नहुने, जो उत्पादन स्थल छ सुरक्षण मुद्रण केन्द्रको त्यो परिसर स्थल बाहिर अनधिकृत तवरले लैजान नहुने सम्बन्धी व्यवस्था छ। यसमा अख्तियारवाला अधिकारीको लिखित आदेश, मौखिकले पनि नहुने, यहाँ चिठी नै दिएर कति क्वान्टिटी कहाँ कसरी भन्ने कुरा लिखित आदेश भएको अवस्थामा बाहेक कसैले पनि केन्द्रको उत्पादन स्थल, छापाखाना वा भण्डारण गरिएको स्थानबाट अनधिकृत तरिकाले सुरक्षण मुद्रण सामग्री बाहिर लैजान हुँदैन। सामग्री यो चाहिँ छपाइसकेको मात्रै होइन, छाप्ने सामग्री पनि लान हुँदैन। यसरी लगियो भने यो चाहिँ यो बिगो खुलेकोमा बिगो असुल गरी बिगो बमोजिम जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय भनेर यसरी यो व्यवस्था राखिएको छ। दफा 33 मा वैयक्तिकरण नगरिएका खाली सुरक्षण मुद्रण सामग्री अनधिकृत तरिकाले बाहिर लैजान नहुने। कसैले पनि वैयक्तिकरण नगरिएका खाली सुरक्षण मुद्रण सामग्री अनधिकृत तरिकाले केन्द्रको उत्पादन स्थल, छापाखाना वा भण्डारण गरिएको स्थानबाट बाहिर लैजान हुँदैन। यसो गरेमा चाहिँ यो बिगो खुलेकोमा बिगो असुल गरी बिगो बमोजिम जरिवाना 1 वर्षसम्म कैद वा दुवै सजाय र बिगो नखुलेको हकमा 1 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था राखिएको छ। यो चाहिँ वैयक्तिकरण नगरिएकै अवस्थामा पनि। अब दफा 34 ले चाहिँ वैयक्तिकरण गरिएका सुरक्षण मुद्रण सामग्री अनधिकृत व्यक्तिलाई बुझाउन नहुने भन्ने व्यवस्था छ। यसमा चाहिँ कसैले पनि केन्द्रमा वैयक्तिकरण गरिएका सुरक्षण मुद्रण सामग्री अनधिकृत व्यक्तिलाई बुझाउन हुँदैन। यो गरेमा चाहिँ 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै भनेको छ। यो वैयक्तिकरणको कुरा र वैयक्तिकरणका डकुमेन्टको विषयमा चाहिँ यहाँ परिभाषामा अलिकति छ, मैले अघि यहाँ यसको डिटेल पढिनँ। यो वैयक्तिकरण भन्नाले नेपाल सरकार वा नेपाल सरकारको सम्बन्धित निकायबाट प्रचलित कानुन बमोजिम जारी हुने नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र वा अन्य यस्तै प्रकारका लिखत वा कार्डमा उल्लेख गरिएको सम्बन्धित व्यक्तिको वैयक्तिक विवरण सम्झनुपर्छ। पर्सनलाइजेसन भन्छन्, यो अङ्ग्रेजी शब्द अलिक सजिलो जस्तो लाग्ने, तर यसैलाई नेपालीमा वैयक्तिकरण लाई परिभाषित गरिएको छ। र यो चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र ऐनमा पनि छ हजुर। यो राष्ट्रिय परिचय पत्र ऐनसँग तादात्म्यता राख्छ र सो शब्दले सम्बन्धित व्यक्तिको वैयक्तिक विवरण प्रविष्टि गर्ने कार्यलाई समेत जनाउँछ। यसमा चाहिँ बायोमेट्रिक पनि भए र चाहिँ अन्य फिजिकल कुराहरू पनि रहने हुन्छन्। र यो यी सबैमाथि जुन हामीले दफा 27 देखि 34 सम्म जुन कसुर र त्यसको सजायको व्यवस्थाहरू छ, यो कसुर चाहिँ यो मुद्दा चाहिँ नेपाल सरकार वादी हुने र यो चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिने भन्ने व्यवस्था दफा 35 मा गरेको छ। र परिच्छेद 8 मा विविध व्यवस्थाहरू राखिएको छ। यसमा चाहिँ दफा 36 मा उद्योग स्थापना गर्न सक्छ। अब यो सुरक्षण मुद्रण केन्द्रले यो छपाईको लागि आफै र यो सुरक्षण मुद्रण सामग्री उत्पादन गर्नको लागि पनि उद्योग स्थापना गर्ने सक्ने गरिकन कच्चा पदार्थ उत्पादन गर्न सक्ने गरिकनको व्यवस्था छ। अर्को चाहिँ अधिकार प्रत्यायोजनसँग सम्बन्धित विषय छ। यो सञ्चालक समितिले दिने अधिकार प्रत्यायोजनको विषयहरू। 38 मा चाहिँ निहित व्यक्तिगत स्वार्थको उपयोगमा बन्देज लगाइएको छ। केन्द्रको काम कारबाहीसँग आफ्नो वा आफ्नो परिवारको सदस्य वा नजिकको नातेदारको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै व्यापारिक स्वार्थ भएमा सदस्यले सो विषयमा सञ्चालक समितिलाई जानकारी दिनुपर्नेछ। सदस्यको निजी स्वार्थ भएको कुनै प्रस्ताव उप सञ्चालक समितिमा छलफल हुँदा त्यस्तो सदस्यले भाग लिन पाउने छैन भनेर व्यवस्था राखिएको छ। र यसमा चाहिँ परिवारको सदस्यको रूपमा चाहिँ यहाँ नातेदारको रूपमा स्पष्टीकरण नै उल्लेख गरिएको छ। दफा 39मा प्रचलित कानुन बमोजिम सजाय गर्न बाधा नपर्ने, यसमा चाहिँ यस ऐन अन्तर्गत कसुर ठहरिने कुनै कार्य अन्य प्रचलित कानुन बमोजिम पनि कसुर ठहरिने रहेछ भने त्यस्तो कसुर उप छुट्टै कारबाही चलाई सजाय गर्न यस ऐनले बाधा पुर्याएको मान्ने छैन, तर एकै कसुरमा एकभन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन भन्ने व्यवस्था छ। र केन्द्रमा कार्यरत कर्मचारीले यस ऐन बमोजिम सजाय हुने कसुर गरेमा निजलाई सेवा सम्बन्धी कानुन बमोजिम विभागीय कारबाही समेत हुन्छ, प्लस योभन्दा बढी त्यो सजायको व्यवस्था पनि प्रस्ताव छ। र दफा 40मा आवश्यक सेवामा समावेश भएको मानिने, यो केन्द्रले गर्ने कार्य, यो सुरक्षण मुद्रणसँग सम्बन्धित कार्य चाहिँ यो आवश्यक सेवा हो, जुन हाम्रो आवश्यक सेवा ऐन 2013 भित्र चाहिँ यस्तो हामीले अलिकति आवश्यक वस्तुको सूचीभित्र, आवश्यक सेवाको सूचीभित्र चाहिँ यसलाई समावेश गरिने प्रावधान दफा 40ले राख्यो। त्यो भनेको हडताल गर्न नपाइनेदेखि अरू विविध व्यवस्थाहरू त्यसले गर्छ, सुनिश्चितता गर्छ। दफा 41मा नेपाल सरकारसँग सम्पर्क मन्त्रालय, सञ्चार मन्त्रालय मार्फत हुन्छ। 42मा सहयोग लिन सक्ने छ, यो विशेषज्ञ, विज्ञ, प्राविधिकहरूको सहयोग लिन सक्ने व्यवस्था राखिएको छ। 43मा नियम बनाउने नेपाल सरकारको अधिकारको कुरा चाहिँ राखियो भने 44मा यो विनियम वा कार्यविधि बनाउन सक्ने अधिकार चाहिँ केही चाहिँ यो सञ्चालक केन्द्रलाई नै दिएको छ, जसमा चाहिँ यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही केन्द्रले आवश्यकता अनुसार केन्द्रका कार्यकारी निर्देशक तथा कर्मचारीको पारिश्रमिक, सेवाका शर्त र सुविधा तथा केन्द्रको कार्य सञ्चालनका सम्बन्धमा आवश्यक विनियम बनाउन सक्नेछ। यो तोकेभन्दा बाहिर चाहिँ बनाउन पाएन विनियम, यो तोकिएको विषयभित्र मात्रै विनियम बनाउन पाउने अधिकार को प्रस्ताव गरिएको छ। यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही केन्द्रले आवश्यकता अनुसार केन्द्रले गर्ने सुरक्षण मुद्रण सम्बन्धी कामलाई व्यवस्थित गर्न आवश्यक कार्यविधि बनाउने अधिकार पनि यहाँ प्रस्ताव गरिएको छ। र नेपाल सरकारलाई थप आर्थिक दायित्व पर्ने विषयमा अर्थ मन्त्रालयको सहमति नलिकन यो कार्यविधिहरू चाहिँ बनाइने छैन भन्ने चाहिँ यो उपदफा 3 मा व्यवस्था छ। र अन्तिम दफा 45ले चाहिँ खारेजी र बचाउको कुरा राखेको छ। यसमा सुरक्षण मुद्रण विकास समिति गठन आदेश 2073 को खारेज गर्ने र यो अनुसार भएको काम कारबाही यही ऐन अनुसार भएको मानिने भन्ने अरू व्यवस्थाहरू राखिएको छ। मैले यो अलिकति संक्षेपमा यो विधेयकको मूल कुराहरू राख्ने प्रयास गरेँ। धन्यवाद। समितिबाट चाहिँ समृद्ध बनाएर लाँदाखेरि एकदमै यो कार्यान्वयन योग्य राम्रो हुन्छ भन्ने मेरो पनि बुझाइ हो। र यहाँ मान्य सुवर्ण श्रेष्ठले राख्नु भएको विषय चाहिँ यो सजायको विषयमा यो वास्तवमा हाम्रो अब कानुन मन्त्रालयको यहाँ सहसचिव हुनुहुन्छ। अब हाम्रो चाहिँ कानुनी प्रणालीमा चाहिँ अलिक बढी यो कैद सजायलाई फोकस गरियो, आर्थिक दण्डलाई कम गरियो। तर विकसित मुलुकमा चाहिँ आर्थिक दण्ड एकदम हेभी गर्ने, त्यसले गर्दाखेरि गलत गर्ने आँटै नगर्दा रहेछन् र मान्छेको एउटा प्रोडक्टिभ लाइफ पनि त्यो राज्यलाई दोहोरो भार परेर त्यो जेलमा राखेर अझै राज्यले खुवाउनु पर्ने अवस्था पनि अन्त्य हुँदो रहेछ। त्यो एकदमै वास्तवमा हाम्रो कानुनी प्रणालीमा त्यो कुरालाई चाहिँ इन्ट्रोड्युस गर्ने हो भने यो सजायको कुरामा चाहिँ आर्थिक दण्ड चाहिँ अलिक बढी राख्यो भने त्यसले इफेक्टिभ हुन्छ। र यो यसको चाहिँ भोल्युमको हिसाबले पनि यसको चाहिँ जुन लेभलको चाहिँ यसको इकोनोमिक टर्म्समा यसको चाहिँ मात्रा हुन्छ, त्यो मात्रा अनुसार चाहिँ सजाय चाहिँ अलिकति उहाँले भने जस्तै बढाउने गरिकन चाहिँ राख्दा उपयुक्तै हुन्छ हजुर। अब यो राष्ट्रिय परिचय पत्र र ड्राइभिङ लाइसेन्सको महत्त्वपूर्ण कुरा हो। वास्तवमा यो हामीले राखेकोमा यसलाई थप्दाखेरि झन् उपयुक्त नै हुन्छ हजुर। र प्रोक्युरमेन्टका विषयहरूमा मैले धेरै कुरा राखिनँ। अब यो चाहिँ अब टेक्निकल विषय पनि भयो र अर्को कुरा यो खरिदसँग सम्बन्धित विषय पनि भएको हुनाले यो चाहिँ सम्बन्धित हाम्रो अब खरिद ऐन नियमावली र त्यसको कार्यविधि अनुसार नै अगाडि बढ्छन् र त्यसैमा हामीले यो हिसाबले संशोधन गर्ने गरी राख्दा उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। र यसमा कोखदेखि शोकसम्मको कुराहरू कनेक्सन नदेखिएको विषयमा चाहिँ हामी अब यसमा कनेक्सन गरेरै जानुपर्छ। वास्तवमा यो नेसनल आइडीदेखि लिएर अन्तिमसम्मको विषयहरूमा हाम्रो भाइटल रजिस्ट्रेसन सिस्टम पनि अनलाइन गरिरहेछौँ हामीले, त्यो जन्मिने बित्तिकैदेखिको, अनि मृत्यु दर्ता पनि फेरि त्यही भाइटल रजिस्ट्रेसनभित्र पर्छ। त्यो विषयलाई पनि यो महत्त्वपूर्ण सुझाव चाहिँ आएको छ हजुर। अर्को माननीय ईश्वरीज्यूले राख्नुभएकोमा चाहिँ यो दफा 6 को चमा कार्यकारी निर्देशकको कुरा र यसको कहाँबाट आउँछ भन्नेमा चाहिँ यो दफा 18मा यसमा चाहिँ कार्यकारी निर्देशकको नियुक्तिको व्यवस्था राखिएको छ मान्यज्यू। र यो दफा 18 को कार्यकारी निर्देशक चाहिँ यो दफा 6 को च अनुसारको कार्यकारी निर्देशक हुन्छ। र मान्य चन्द्र भण्डारीज्यूले एउटा एकदमै चाहिँ यो फिलोसोफिकल रूपमै यो चाहिँ अब राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र यसमा चाहिँ अलिकति सुरक्षाको हिसाबले धेरै पार्टमा हेर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ। एकदमै यसमा हामीले चाहिँ मनन गरेर यसलाई जानुपर्ने लाग्छ मलाई। मान्य देवेन्द्र पौडेलज्यूले राख्नु भएकोमा एकदमै यसमा अन्य व्यक्ति वा निकायलाई भन्ने कुरालाई थप स्पष्टता गर्दाखेरि हुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण नै हो। वास्तवमा हाम्रो सरकारी अरू निकाय छन्, ती कुराहरूलाई चाहिँ उल्लेख गरिदिएर त्योभन्दा बाहिरकोलाई कसरी कुन कुन कुरामा जाने भनेर थप क्ल्यारिफाई गर्यो भने यसले थप स्पष्टता ल्याउँछ कार्यान्वयनमा। त्यो चाहिँ एकदम महत्त्वपूर्ण सुझाव छ हजुर। अर्को दफा 10 अनुसारको जुन माग चाहिँ 6 महिना अगाडि दिने अनि त्यो आइसकेपछि गर्न सक्दिनँ भन्यो भने केन्द्रले 15 दिनभित्र दिनुपर्ने भन्नेले चाहिँ खरिदको प्रक्रिया 35 दिने कुरा र अर्को अब अरू विषयहरूमा पनि हेरेरै यो चाहिँ 15 दिन भनेर छोटो टाइम नै राखिएको हजुर। यसलाई घटाएर एक हप्ताभित्र भन्दाखेरि पनि यो टाइम चाहिँ एक हप्ता बढ्न सक्छ हजुर। र अर्को यो भाषिक रूपमा मिलाउने पार्टमा चाहिँ अब मैले त्यसलाई एक्सेप्ट नै गरेँ हजुर। र यो नातेदारको विषय र गठनमा अलिकति थप वृहत गर्नुपर्छ कि भन्ने विषय पनि महत्त्वपूर्ण कुराहरू छन्। र अब अहिलेको जमानामा अलिकति डिजिटल सेक्युरिटीको पार्टबाट यसमा यो अहिले हामी अलिकति फिजिकल सेक्युरिटीको कुरा बढी उल्लेख भएको छ, यसमा चाहिँ डिजिटल सेक्युरिटीको पार्ट अब अहिले त धेरै अब यस्तो डिजाइनका कुराहरू प्रिन्टिङ गर्ने, अर्डर दिने, यो सबै डिजिटल टेक्नोलोजी छ, त्यो त्यहीबाट पनि ह्याकिङ गरेर अरूले कसैले लान पनि सक्ने हुन्छ। त्यो सुरक्षाको पार्ट चाहिँ वास्तवमा इन्क्लुड गर्नै पर्ने जस्तो देखिन्छ। मैले यति कुराहरू राखेँ।